जापानिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जापानिज भाषामा कुराकानी गर्न सिकौँ भाग 3 लिएर। भिडियोलाई स्टार्ट गरौँ है त। ओसाका वा निगियाका देशका, ओसाका वा निगियाका देशका भनेको चाहिँ के ओसाका चाहिँ एक जीवन्त ठाउँ हो भनेर चाहिँ भनेको है। ओसाका वा निगियाका देशका भनेको चाहिँ के ओसाका चाहिँ जीवन्त ठाउँ हो भनेर चाहिँ भनेको। मैले चाहिँ बीमा एउटा एन्सर राखिदिएको छु, हाई निगियाका देश। हाई निगियाका देश भनेको चाहिँ हो यो जीवन्त छ भनेर चाहिँ भनेको हो। साकुरा दाइगाकु वा युमेई देशका, साकुरा दाइगाकु वा युमेई देशका भनेको चाहिँ के साकुरा विश्वविद्यालय प्रसिद्ध छ भनेर चाहिँ सोधेको है। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु बीमा, इए युमेई ज्या आरिमासेन। इए युमेई ज्या आरिमासेन भनेको चाहिँ होइन, यो चाहिँ प्रसिद्ध छैन भनेको है। माथि चाहिँ एमा क्वेसन चाहिँ के छ त, साकुरा दाइगाकु वा युमेई देशका भनेको चाहिँ साकुरा विश्वविद्यालय प्रसिद्ध छ भनेर सोधेको हो। मैले चाहिँ एउटा एन्सर राखिदिएँ, इए युमेई ज्यारी मासेन, होइन यो प्रसिद्ध छैन भनेर चाहिँ मैले एउटा एन्सर राखिदिएको छु। पेकिङ वा इमा सामुई देशका, पेकिङ वा इमा सामुई देशका भनेको चाहिँ के हो भन्दाखेरि बेजिङमा अहिले चिसो छ भनेर चाहिँ सोधेको है। पेकिङ वा इमा सामुई देशका भनेको चाहिँ बेजिङमा अहिले चिसो छ भनेर सोधेको हो। मैले बीमा एन्सर राखिदिएको छु, हाई तोतेमो सामुई देश। हाई तोतेमो सामुई देश भनेको चाहिँ हो धेरै चिसो छ भनेको है। दाइगाकुनो रेउवा दोको देशका, दाइगाकुनो रेउवा दोको देशका भनेको चाहिँ विश्वविद्यालयको शिक्षा कस्तो छ भनेको है। दाइगाकुनो रेउवा दोको देशका भनेको चाहिँ विश्वविद्यालयको शिक्षा कस्तो छ भनेको हो। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु, फुरोई देशका बेनरी देश। फुरोई देशका बेनरी देश भनेको चाहिँ यो पुरानो छ तर उपयोगी छ भनेको हो। ओसाके गासुकी देशका, ओसाके गासुकी देशका भनेको चाहिँ के तपाईँलाई रक्सी मनपर्छ भनेर चाहिँ सोधेको है। ओसाके गासुकी देशका भनेको चाहिँ के तपाईँलाई रक्सी मनपर्छ भनेर चाहिँ प्रश्न गरेको हो। मैले चाहिँ बीमा एउटा एन्सर राखिदिएको छु, इए सुकी ज्या आरिमासेन। इए सुकी ज्या आरिमासेन भनेको चाहिँ होइन, मलाई चाहिँ मन पर्दैन। अब मन पर्ने व्यक्तिले चाहिँ हाई गासुकी देश, हाई गासुकी देश भनेर पनि भन्न सक्नुहुन्छ है। सोरेवा नान्देशका, सोरेवा नान्देशका भनेको चाहिँ त्यो के हो भनेको है। सोरेवा नान्देशका भनेको चाहिँ त्यो के हो भनेर चाहिँ भनेको हो। मैले चाहिँ बीमा एन्सर राखिदिएको छु, तेच्यौ देश यामादा सान्नी मोराइमासिता। तेच्यौ देश यामादा सान्नी मोराइमासिता। तपाईँले चाहिँ तेच्यौ देश मात्र भनेर पनि भन्न सक्नुहुन्छ। मैले चाहिँ यसमा चाहिँ प्लस के राखिदिएँ त, यामादा सान्नी मोराइमासिता भनेर राखिदिएँ। यो भनेको चाहिँ यो सानो नोटबुक हो, मैले चाहिँ यामादाजीबाट प्राप्त गरेँ भनेको है। यामादा सान्नी मोराइमासिता भनेको चाहिँ यामादाजीबाट प्राप्त गरेँ भनेको है। ओसाके ओ नोमिमास्का, ओसाके ओ नोमिमास्का भनेको चाहिँ रक्सी पिउनुहुन्छ भनेर चाहिँ सोधेको है। ओसाके ओ नोमिमास्का भनेको चाहिँ रक्सी पिउनुहुन्छ भनेर सोधेको हो। मैले चाहिँ बीमा एन्सर राखिदिएको छु, इए नोमिमासेन। इए नोमिमासेन भनेको चाहिँ होइन, पिउँदिन भनेको है। अब कोही पिउने व्यक्ति छ भने उसले चाहिँ हाई नोमिमास भनेर पनि भन्न सक्नुहुन्छ, तर म चाहिँ रक्सी पिउँदिनँ, त्यो भएर चाहिँ मैले के राख्थेँ त, इए नोमिमासेन, होइन पिउँदिनँ भनेको है। तान्ज्यौ बिवा इचु देशका, तान्ज्यौ बिवा इचु देशका भनेको चाहिँ तपाईँको जन्मदिन कहिले हो भनेको है। तान्ज्यौ बिवा इचु देशका भनेको चाहिँ तपाईको जन्मदिन कहिले हो अथवा तपाईको बर्थडे कहिले हो भनेर चाहिँ भनेको हो। मैले एउटा एन्सर राखिदिएको छु, रोकुगाचु जिउसान निची देश। रोकुगाचु जिउसान निची देश भनेको चाहिँ जुन 13 तारिक हो भनेर चाहिँ मैले एउटा डेट राखिदिएको छु। अब तपाईको कहिलेको बर्थडे हो त्यो अनुसार तपाईले भन्न सक्नुहुन्छ है त। यो प्रश्न चाहिँ तपाईहरुलाई इन्टरभ्यूमा पनि सोध्छ है। यो चाहिँ स्टडी भिजाको जति पनि साथीहरू तयारीमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ इन्टरभ्यूमा सोध्ने क्वेसन पनि हो। तान्जेउबी वा इचु देशका भनेर यसको प्रिपरेसन पनि तपाईहरुले गर्नुहोला है। आसिता दोको ए इकिमासका। आसिता दोको ए इकिमासका भनेको चाहिँ भोलि कहाँ जाँदै हुनुहुन्छ भनेको है। आसिता दोको ए इकिमासका भनेको चाहिँ भोलि कहाँ जाँदै हुनुहुन्छ भनेर चाहिँ भनेको हो। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु, नारा ए इकिमास। नारा ए इकिमास भनेको चाहिँ नारा जान्छु भनेको है। अब कोही नारा नगएर ओसाका जाने व्यक्ति हुनसक्छ, उसले चाहिँ कसरी भन्ने भयो त? ओसाका ए इकिमास। अब कोही टोकियो जान सक्ने व्यक्ति हुनसक्छ, उसले के भन्ने भयो त? टोकियो ए इकिमास, टोकियोतिर जान्छु अथवा टोकियो जान्छु भनेको है। यसरी चाहिँ तपाईले एन्सर भन्न सक्नुहुन्छ कता जाँदै हुनुहुन्छ भनेर। दोचिरानो हौगा सुकी देशका। दोचिरानो हौगा सुकी देशका भनेको चाहिँ तपाईलाई कुन बढी मनपर्छ भनेको है। तपाईले अब कुनै दुईवटा सामान देखाएर कसैले भन्न सक्छ दोचिरानो हौगा सुकी देशका भनेर। यो भनेको चाहिँ तपाईलाई कुन बढी मनपर्छ भनेर चाहिँ भनेको हो। मैले बीमा एउटा एन्सर राखिदिएको छु, वातासिवा सिरोइ हौगा सुकी देश। वातासिवा सिरोइ हौगा सुकी देश भनेको चाहिँ मलाई सेतो मनपर्छ भनेको हो। अब त्यहाँको अवस्था अनुसार चाहिँ तपाईले भन्न सक्नुहुन्छ है। आनातावा सोरे ओ दोको दे मिचुके मासिताका। आनातावा सोरे ओ दोको दे मिचुके मासिताका भनेको चाहिँ तपाईले कहाँ फेला पार्नुभयो भनेको है। आनातावा सोरे ओ दोको दे मिचुके मासिता भनेको चाहिँ तपाईले कहाँ फेला पार्नुभयो अथवा कहाँ भेटाउनु भयो भनेको है। यहाँ चाहिँ मैले एउटा बीमा एन्सर राखिदिएको छु, कुरुमानो नाकानी आरिमासिता। कुरुमानो नाकानी आरिमासिता भनेको चाहिँ मैले चाहिँ कारमा भेट्टाएँ भनेको है। आनातावा दोकोनी इतान देशका। आनातावा दोकोनी इतान देशका भनेको चाहिँ तपाई कहाँ हुनुहुन्थ्यो भनेको है। आनातावा दोकोनी इतान देशका भनेको चाहिँ तपाई कहाँ हुनुहुन्थ्यो भनेको हो। मैले बीमा एउटा एन्सर राखिदिएको छु, वातासिवा जुत्तो इएनी इमासिता। के भने त मैले? वातासिवा जुत्तो इएनी इमासिता भनेको चाहिँ म पुरै समय घरमै थिएँ भनेको है। यो भनेको चाहिँ म पुरै समय चाहिँ घरमै थिएँ भनेको हो। आनातावा दोको ए इकुनो देशका। आनातावा दोको ए इकुनो देशका भनेको चाहिँ तिमी कहाँ जाँदैछौ भनेको है। आनातावा दोको ए इकुनो देशका भनेको चाहिँ तिमी कहाँ जाँदैछौ भनेको। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु, वातासिवा होतेरुनी इकिमास। वातासिवा होतेरुनी इकिमास भनेको चाहिँ म होटेल जाँदैछु भनेको है। आनातावा गिन्कोगा दोकोनी आरुका सित्ते इमासका। आनातावा गिन्कोगा दोकोनी आरुका सित्ते इमासका भनेको चाहिँ तपाईलाई बैंक कहाँ छ थाहा छ भनेर सोधेको है, प्रश्न गरेको है। आनातावा गिन्कोगा दोकोनी आरुका सित्ते इमासका भनेको चाहिँ तपाईलाई बैंक कहाँ छ थाहा छ भनेर चाहिँ भनेको हो। मैले बीमा एन्सर राखिदिएको छु, वातासिवा गिन्कोगा दोकोनी आरुका सिरिमासेन। वातासिवा गिन्कोगा दोकोनी आरुका सिरिमासेन भनेको चाहिँ बैंक कहाँ छ मलाई थाहा छैन भनेको है। कोनो हितोगा दारेका सित्ते इमासका।
कोनो हितो गा दारेका सित्ते इमासका भनेको चाहिँ तपाईलाई थाहा छ यो को हो भनेर चाहिँ सोधेको है। अब जस्तो कि तपाईलाई कसैले केही फोटो देखाएर भन्यो कोनो हितो गा दारेका सित्ते इमासका भनेर सोध्यो, तपाईलाई थाहा छ यो को हो भनेर। मैले चाहिँ अब एउटा एन्सर राखिदिएको छु, आनातानो आने इमौतो देस्ने। के भने त? आनातानो आने इमौतो देस्ने भनेको चाहिँ यो तिम्रो बहिनी हो होइन र भनेको है। आज चाहिँ मैले तपाईहरुलाई यति नै वाक्यहरूको विषयमा चाहिँ जानकारी दिएँ। I hope तपाईहरुलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ, तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।